नेपालको कानुनमा त्यसले। तर यी विद्यासुन्दर शाक्यले झुट बाहेक दुनियाँमा केही पनि बोलेन र आजसम्म त्यो काम गरेका छन्। जस्तै उनको एक नम्बर मुद्दामा नेपाल भाषालाई कामकाजको भाषा बनाउने भनेको छ। चुनावको बेला पोस्टर पोस्टर बनाएर लेखेका थिएँ, मासिक सुरक्षा भत्ता 5000 रुपैयाँ बढाउने, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो कार्यक्रम सुरु गर्ने। उनको घरमा चाहिँ गरेछन्, अरबौँ रुपियाँ खाएका छन् तिनले। किनभने आजसम्म बजेट यो सरसफाइ गर्ने काम चाहिँ महानगरपालिकाको वास्तवमा उसको काम हो। जनताले कर तिरेको छ उनीहरूलाई। आज धुर्मुस र सुन्तलीले रङ्गशाला बनाइदिनु पर्ने, बस्तीहरू बसालिदिनु पर्ने, त्यो काम धुर्मुस र सुन्तलीको पनि होइन, न ज्ञानेन्द्र शाहीको पनि होइन, त्यो वास्तवमा सरकारको काम हो। उहाँहरू उठेर रङ्गशाला बनाइदिनु पर्ने, रवि लामिछाने दाइले न्याय दिनुपर्ने, मैले प्रमाण जुटाइदिनु पर्ने सिमानाका, हाम्रो अनिल भाइ लगायत नि सरसफाइ अभियान गर्दा भाइ बहिनीहरूले बाटोघाटो सरसफाइ गरिदिनु पर्ने, अनि राज्यले कर चाहिँ ढाडै छेकेर लिनुपर्ने, अनि यिनीहरू चाहिँ मोज मस्ती गर्नुपर्ने। प्रचण्डको गाडी मात्र 2 करोड 95 लाखको छ, गाडी चढ्नुपर्ने। महानगरपालिकामा अरबौँको बजेट छ, अरबमा छ बजेट, अरबभन्दा तल छैन। त्यो बजेट उनीहरूले आफ्ना कार्यकर्तालाई भत्ताहरू बाँड्नुपर्ने। जबसम्म यो देशको अन्त्य यस्तो किसिमको अन्त्य हुँदैन तबसम्म मुलुक बन्दैन। हामी
सांसदसम्म हल्लाउनको लागि तयार हुनुपर्छ जस्तो मलाई लाग्दछ, किनकि राम्रो काम पनि हामी अगाडि बढ्दै जाउँ। तर अब हामीले नेपाल सरकारले हाम्रो अधिकार मागेनौँ भने नेपाल सरकारले हामीलाई हाम्रो अधिकार दिँदैन। हाम्रो कर हामीले सरकारले तिरेको भनेको हामीले सरकारलाई ऋण तिरेको हो र यसको सट्टा हामीलाई विकास चाहिन्छ। म त्यति भन्न चाहन्छु।
विमल पन्त बल्बु भाइलाई सरसफाइ अभियानमा आज सरिक भइयो। यो एउटा चेतनाका लागि हो। मैले सरसफाइ गरेर, म सरसफाइ गरेर अगाडि बढ्न अलिकति मलाई त्यो क्षेत्रमा त्यति धेरै नलेज छैन, एउटा नागरिकको भूमिका मात्र निर्वाह गरेको हो। र स्पेसल्ली प्रहरी साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू बिहान 18 घन्टा ड्युटी गर्नुहुन्छ, फेरि आएर फोहोर पनि कलेक्सन गर्नुहुन्छ। तर त्यो किसिमको उनीहरूलाई तलब भत्ताको सुविधा सरकारले गर्न सकेका छैन। र अब आउने पिँढीहरूमा, अब आउने जेनेरेसनमा त्यो व्यवस्था होस् र हामी त्यो नेपालको निर्माण गरौँ, जसले दुःख गर्छ, जसले मेहनत गर्छ उनीहरूलाई फल पाउन्। र यो भनिरहँदाखेरि वास्तवमा हामीहरू सबै मिलेर काम त गरिरहेका छौँ। मैले आज एक दिन मात्र गरेर हुँदैन। यसमा स्पेसल्ली बल्बु भाइहरू, अनिल भाइहरू, हाम्रो स्पेसल त अझ अनिल भाइ, अनिल खनाल भाइले म्याक्सिमम् कन्ट्रिब्युसन दिइरहेछ यङ जेनेरेसन, यङ स्टारबाट। तर यो भनिरहँदाखेरि यी विद्यासुन्दर शाक्यलाई एउटा कुरा भन्न मन लाग्यो। कारण के छ भने नेपालको कानुनमा प्रष्ट के लेखिएको छ भने कुनै पनि नागरिकले यदि झुट बोल्यो भने त्यो नागरिकलाई हदसम्मको सजाय हुन्छ। नेपालको संविधानमा त्यो लेखेको छ, नेपालको कानुनमा त्यो लेखेको। तर यी विद्यासुन्दर शाक्यले झुट बाहेक दुनियाँमा केही पनि बोलेन र आजसम्म त्यो काम गरेका छन्। जस्तै उनको एक नम्बर मुद्दामा नेपाल भाषालाई कामकाजको भाषा बनाउने भनेको छ। चुनावको बेला पोस्टर पोस्टर बनाएर लेखेका थिएँ, मासिक सुरक्षा भत्ता 5000 रुपैयाँ बढाउने, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो कार्यक्रम सुरु गर्ने। उनको घरमा चाहिँ गरेछन्, अरबौँ रुपियाँ खाएका छन् तिनले। किनभने आजसम्म बजेट यो सरसफाइ गर्ने काम चाहिँ महानगरपालिकाको वास्तवमा उसको काम हो। जनताले कर तिरेको छ उनीहरूलाई। आज धुर्मुस र सुन्तलीले रङ्गशाला बनाइदिनु पर्ने, बस्तीहरू बसालिदिनु पर्ने, त्यो काम धुर्मुस र सुन्तलीको पनि होइन, न ज्ञानेन्द्र शाहीको पनि होइन, त्यो वास्तवमा सरकारको काम हो। उहाँहरू उठेर रङ्गशाला बनाइदिनु पर्ने, रवि लामिछाने दाइले न्याय दिनुपर्ने, मैले प्रमाण जुटाइदिनु पर्ने सिमानाका, हाम्रो अनिल भाइ लगायत नि सरसफाइ अभियान गर्दा भाइ बहिनीहरूले बाटोघाटो सरसफाइ गरिदिनु पर्ने, अनि राज्यले कर चाहिँ ढाडै छेकेर लिनुपर्ने, अनि यिनीहरू चाहिँ मोज मस्ती गर्नुपर्ने। प्रचण्डको गाडी मात्र 2 करोड 95 लाखको छ, गाडी चढ्नुपर्ने। महानगरपालिकामा अरबौँको बजेट छ, अरबमा छ बजेट, अरबभन्दा तल छैन। त्यो बजेट उनीहरूले आफ्ना कार्यकर्तालाई भत्ताहरू बाँड्नुपर्ने। जबसम्म यो देशको अन्त्य यस्तो किसिमको अन्त्य हुँदैन तबसम्म मुलुक बन्दैन। हामी सम्पूर्णलाई के आग्रह गर्छौँ भने हामी सबै अभियन्ताहरू मिलेर हाम्रो पैसा तिरेको हिसाब किताब मागौँ। सरसफाइ अभियान आज हामी युवाहरूले गरिरहेको छौँ, एउटा पोजिटिभ पार्ट हो, यो मैले गलत भन्ने, यो धेरै राम्रो कुरा हो। तर यो काम चाहिँ हामीले गर्ने होइन, यो काम नगरपालिकाले गर्ने काम हो, किनकि हामीले पैसा तिरेको छ। उहाँले थालेका अभियान नेपाल भाषालाई कामकाजको भाषा बनाउने, मासिक सुरक्षा भत्ता 5000 बनाउने, घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो कार्यक्रम सुरु गर्ने, जो उनको घरमा मात्र सुरु भएको छ। अनि अर्को भनेको काठमाडौँ महानगर सही समय सही ठाउँ नो ट्राफिक जाम अभियान सुरु गर्ने। आज विद्यासुन्दर शाक्यलाई कोटेश्वरको जाममा बस्दिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि थाहा हुन्छ तिनका यी नारा। अनि त्यसपछि काठमाडौँ महानगर झिलिक्क घर र टिलिक्क अभियान थाल्न सुरु गर्ने। आज नसम्म झिलिक्क घर भएको छ, न त टिलिक्क भएको छ, 2 वर्ष पुगिसक्यो।
त्यसपछि जन्जालमुक्त सडक सञ्जालको काम सुरु गर्ने, जन्जालमुक्त सडकको काम सुरु गर्ने भएपछि तिमीहरू असनभित्र जाऊ, त्यहाँ छ जन्जालमुक्त सडक कस्तो हुन्छ। क्लिन the city अभियान सुरु गर्ने, कागजमा सुरु गरे होलान्, किनभने अरबको बजेट हाल्नुपर्छ, कार्यकर्तालाई बाँड्नुपर्छ, यो गरेनन्। धुलो धुवा न्यूनीकरण गरी नो मास्क सिटी बनाउने अभियान सुरु गर्ने, मास्क नलगाएर काठमाडौँमा बाँच्न नसक्ने अवस्था छ, यो हावा कुरा बन्द गर्ने। अनि अर्को कुरा यिनीले के गरेछन्, हेलो मेयर क्लिक रेस्पोन्स कार्यक्रम सञ्चालन गर्ने भनेर अस्ति एकजना मेयरलाई एकजना पत्रकारले सोधे, फेसबुक चलाउनुहुन्छ भन्दाखेरि चलाउँदिनँ, ट्विटर चलाउँछु चलाउँदिनँ, पत्रिका पढ्नुहुन्छ पढ्दिनँ। अनि यो हेलो मेयर क्लिक रेस्पोन्स कार्यक्रम गर्ने मान्छेले कसैको कुरा पनि सुन्दै नसुन्ने भने फेसबुक पनि नचलाउने, ट्विटर पनि नचलाउने, जनताका कुरा पनि नसुन्ने, तपाईँ त्यो कुर्सीमा के गर्न गए त? जात्रा हेर्न गए भने यस्ता जात्रा हेर्नेको अब यो देशबाट बहिष्कार गर्ने कार्यक्रमहरू सुरु गर्नुपर्छ, किनभने झुट बोल्न पाइँदैन। अनि अर्को उहाँले अपाङ्ग मैत्री र ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने भनेका छन्, आजसम्म काहीँ पनि छैन। 24 घन्टा जीवन्त सहरको योजना निर्माण गर्ने, 24 घन्टै मृत्युवरण सहर छ आज। स्वास्थ्यमा ठगी छ, शिक्षामा ठगी छ, धुलो धुवाँ छ। यो कामको अन्त्य होस्। सरसफाइ गर्नु हामी सबैको कर्तव्य हो, तर यो नगरपालिकाले गर्ने काम हो। इन्स्ट्रक्सन र इन्फ्रास्ट्रक्चर सरकारले बनाउने काम हो। बिचरा हामी नागरिकहरू कति अब अवस्थामा छौँ भन्नु त, कर तिर्छौँ ढाडै सेकेर, अझ बिचरा यहाँ विकास भएन भनेर अझ हामी डोनेसन र पैसा दिन्छौँ विदेश गएका नागरिकहरू, करमाथि कर तिर्छौँ। यसको अन्त्य गर्न जरुरी छ। हामी सबै मिलौँ, सरकारको बजेट सही ठाउँमा सदुपयोग गर्न लगाउँ। सरकारको बजेट सही ठाउँमा यदि सदुपयोग भएन भने आज त हामी उसलाई यिनीहरूलाई बानी लाग्छ, बानी हेबिट लाग्छ। नगरपालिकामा बजेट कति छ भनेर तपाईँलाई यदि हेर्ने हो भने तपाईँहरू ढल्नुहुन्छ, यत्रो पैसा छ, तर आजसम्म काहीँ पनि लागू गरेका छैनन्। फोहोरहरू सफा गर्न नागरिकै आउनुपर्ने, बाटो नागरिकले बनाइदिनु पर्ने, अस्पताल नागरिकले बनाइदिनु पर्ने, रङ्गशाला नागरिकले बनाइदिनु पर्ने, अनि कर केका लागि लिने त? म यी कुराहरू जस्तै यहाँ सुन्नुहोस्, काठमाडौँ महानगरपालिकामा अघिल्लो वर्ष मात्रै 12 अर्ब 87 करोड 8 लाख 3,393 रुपियाँको पैसा छ अघिल्लो वर्ष। यो वर्ष मात्रै 13 अर्ब 2 करोड 12 लाख 37 हजारको बजेट छ। यो दुई वर्षको बजेट मात्र गर्ने हो भने 25 अर्ब 89 करोड 92 लाख 40,393 रुपियाँ हुन्छ। यसको 10% रुपियाँ मात्र यदि 5% मात्रै तपाईँको छुट्यायो भने 25 करोडको 5% भने कति हुन्छ? 10% 5% मात्र रकम छुट्याइदियो भने करिब करिब काठमाडौँ पुरै क्लिन हुन्छ, यदि पारदर्शीका हिसाबले गऱ्यो भने। यो नगर्ने अनि हामी नागरिक मिलेर सबै गरिदिनु पर्ने भने अब म आग्रह गर्छु, यदि हामीले यत्रो कर तिरेर यिनीहरूलाई सवारी साधनमा कर तिरेको छ, 10 लाखको गाडी 45-55 लाख हालेको छ, 60,000को मोटरसाइकललाई 3.5 लाख हालेको छ, अझ बाटोको कर छुट्टै छ, करै कर तिर्ने, यिनीहरू काम नगर्ने, हामी नागरिक मिलेर काम गरिदिनु पर्ने। यी परजीवीहरूको अब ठेगान लगाउन जरुरी छ, बल्ल मात्र मुलुकको समृद्धि हुन्छ। होइन भने आज हामीले गरौँला, भोलि अर्कोले गर्छ, पर्सि अर्कोले गर्छ, यिनीहरूलाई त ह्याबिट लाग्न थाल्यो क्या, ए नागरिकले गरिहाल्छ, हामीले किन गर्नु पर्यो भने कर नलग। जो जो अहिले सरसफाइ अभियानमा लागेका छन् उनीहरूलाई 5% बजेट देऊ, काम तिनीहरूले गरेका छन्। धुर्मुसले रङ्गशाला बनाएको त सरकारले बजेट हाल्न सक्दैन, 3 अर्बको रङ्गशाला हो, कति छ चितवन महानगरपालिकाको तपाईँ 30% बजेट हाल्यो भने रङ्गशाला बन्छ भने त्यो पैसा हाल त्यहाँ। अनि त्यसपछि गएर उसले रवि लामिछाने दाइले हस्पिटल बनाउनु भएको छ राजकोटमा, त्यो हस्पिटलमा कालीकोटमा 7 अर्बको बजेट छ, 7 अर्बमा 10% हाल्यो भने कति हुन्छ? त्यो हस्पिटल अलरेडी बन्छ। भने यस्ता पैसा खानेहरूका विरुद्धमा अब अभियान सुरु गर्नुपर्छ। होइन भने पछाडि जो जसले काम गरेका छन् तिनीहरूलाई सरकारले भने सरकार के का लागि, कृषि मन्त्रालयका विज्ञहरू के का लागि, स्वास्थ्य मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या विभाग छ, त्यो विभागको सहसचिव र उपसचिवहरू तिनीहरू के का लागि? जब उसले रवि लामिछानेले हस्पिटल बनाउनुपर्छ भने खेलकुद विकास मन्त्रालयको त्यो राखेका सचिव हाम्रो सिलवाल पहिलाको हाम्रो एजुकेसन माफिया आउनु नि, किनभने डक्टरको सर्टिफिकेट उरे डक्टरको तपाईँको उनी गोल्डन गेट कलेजको प्रिन्सिपल हुँदाखेरि डक्टरहरूको तपाईँको क्वेसन पेपर आउट गरेको केसमा उनी फरार थिए। उहाँलाई आग्रह छ मेरो, रवि धुर्मुसले रङ्गशाला बनाउँछन् भने बजेट सरकारको त्यहाँ हाल न, हामी नागरिकले सबै गरिदिने भने कर केका लागि तिर्ने? हामी नागरिकले गर्नुपर्छ, हामी पोजिटिभ हुनुपर्छ, तर हामीले खबरदारी गर्न छोड्नु हुँदैन। यिनीहरूलाई हामीले तिरेको पैसा एक एक तिराउनुपर्छ। 25 अर्बको हिसाब किताब विद्यासुन्दर शाक्यले अब दिनुपर्छ। होइन भने काठमाडौँका नागरिक घरमा नबस्नुहोस्, सोध्नुहोस्। 25 अर्ब 89 करोड 92 लाख 40,393 रुपियाँ। सबैलाई धन्यवाद।
पोजिटिभ काम हो, पोजिटिभ काम अगाडि बढाउँ, तर यो सरकारले गर्ने काम सरकारलाई खबरदारी पनि गरौँ, साथसाथमा बल्ल चेत आउँछ यिनीहरूको। हस्, धन्यवाद।
सांसदसम्म हल्लाउनको लागि तयार हुनुपर्छ जस्तो मलाई लाग्दछ, किनकि राम्रो काम पनि हामी अगाडि बढ्दै जाउँ, तर अब हामीले नेपाल सरकारले हाम्रो अधिकार मागेनौँ भने नेपाल सरकारले हामीलाई हाम्रो अधिकार दिँदैन। हाम्रो कर हामीले सरकारले तिरेको भनेको हामीले सरकारलाई ऋण तिरेको हो र यसको सट्टा हामीलाई विकास चाहिन्छ। म त्यति भन्न चाहन्छु।
अर्जुनजी, लास्टमा यो आजको सरसफाइ अभियान समग्रमा कस्तो रह्यो र आउँदो दिनमा के योजना छ?
हजुर, सरसफाइ अभियान त निकै नै राम्रो रह्यो र अहिले भिजिट नेपाल 2020 पनि आइरहेको छ है। अब यो हजुरहरूले खिचेर अवश्य पनि युट्युब र फेसबुकहरूमा हाल्नुहुन्छ होला। यसले गर्दा सबै मान्छेले के बुझ्न जरुरी छ भने आफ्नो ठाउँ आफै सरसफाइ गरिदिनु होला। र साथसाथै अगाडिको योजना के छ भने अब हामीहरू जनतालाई जागरुक बनाउने नै हाम्रो काम हो। स्थानीय तहदेखि नै अब चाहिँ हामीले तिरेको करको यदि सही ठाउँमा उपयोग हुँदैन भने, यदि मालपोत कार्यालयमा कोहीमाथि अन्याय हुन्छ, यदि कुनै सरकारी कार्यालयमा कोहीमाथि घुस लिन खोजिन्छ भने अब सबै नागरिकहरू चाहिँ त्यो मान्छेको लागि एकीकृत हुनु पर्यो र सरकारले चाहिँ व्यापक दबाब दिन अत्यन्त आवश्यक छ। यस्ता कामहरूको चाहिँ हामी योजना बनाइरहेको छौँ र व्यापक रूपले चाहिँ अब आफ्नो अधिकार खोज्ने, करको सट्टामा विकास खोज्ने एउटा महाअभियान चाहिँ छिटै नै आइरहेको छ।
धन्यवाद।
हजुर, हस्, जय देश, जय स्वाभिमान।
हो भने मजाक लाग्छ।
म हजुरले भने जस्तै कहिले कर्णाली, कहिले पूर्व, कहिले पश्चिम, सरसफाइ मात्रै नभइकन कहिले कपडा बाँध्न, कहिले कता कहिले कता गइरहेको छु। तर विशेष गरी भिजिट नेपाल 2020 मनाउनलाई सरकारले मनाउनलाई यो नेपालको एउटा लक्ष्य लिएर आएको छ। यो लक्ष्यलाई हामी आफ्नो ठाउँबाट, सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ। हामी अभियन्ता मात्र नभइकन हामी नेपालका नागरिक पनि हौँ। नेपालका नागरिकले नै यो भिजिट नेपाल 2020लाई चाहिँ सफल पार्नुपर्छ भनेर हामी टोल टोलमा, गाउँ गाउँमा, सहर सहरमा, चोक चोकमा आइरहेका छौँ। त्यसै गरी यहाँ रानीपोखरीका प्रमुख डिआइजी साहब विश्वराज पोखरेल सरको सहकार्यमा, उहाँको प्रमुख आतिथ्यतामा, प्रमुख सहकार्यमा हामी सरसफाइमा आएका छौँ। यो हामीले अहिले आज सरसफाइ गरिरहँदाखेरि 100, 200, 300, 500 आइरहनु भएको छ। तर मैले के देखेँ भने हामीले अलिकति अवेरनेस प्रोग्राम पनि राख्न पर्ने रहेछ जस्तो लाग्यो। किनभने हामी सधैँ सरसफाइमा आउँछौँ, सरसफाइ गर्छौँ, एक हप्तामा गर्छौँ, यो अर्को हप्ता हामी यहीँ सरसफाइ गर्ने भनेर आउने भने योभन्दा बढी अझै फोहोर हुन्छ। किन फोहोर हुन्छ भने जबसम्म हामीले मानिसलाई चाहिँ सफा गर्नुपर्छ है, फोहोर चाहिँ फाल्नै हुन्न। सफा गर्नुभन्दा मान्छेले एउटा फोहोर फाल्नभन्दा 3 चोटि सोचोस् भन्ने हाम्रो मूल उद्देश्य हो। हामीले चाहिँ त्यसरी लागिरहेका छौँ।
त्यसको लागि के व्यवस्था गर्नुभयो? जस्तो तपाईँ हामी नेपालीमा के बानी छ भने जसले जे गरोस् मतलब छैन, जस्तो कुनैले त्यही गुटखा खाएर फाल्यो त्यो फालोस् केही मतलब छैन होइन, त्यसलाई कुनै त्यस्तो केही व्यवस्था गर्नुभएको छ तपाईँको ग्रुपको पनि?
हजुर, त्यसको लागि चाहिँ हामीले एउटा प्रपोजल लिएर काठमाडौँ महानगरपालिकामा हामीले एउटा प्रपोजल बुझाएका थियौँ। यदि काठमाडौँ महानगरपालिकाले यो गर्न सक्दैन, अवेरनेस गर्न सक्दैन अथवा जुन फोहोर फाल्नेलाई चाहिँ कारवाही गर्न सक्दैन भने हामीलाई दिनुहोस्, हामी जिम्मा लिन्छौँ त्यसको, हामी सफा गर्छौँ, हामी काठमाडौँलाई एक महिनाभित्रमा काठमाडौँलाई क्लिन पार्ने जिम्मा हाम्रो भयो भनेर हामीले एउटा प्रपोजल पनि हामीले काठमाडौँ महानगरपालिकालाई प्रत्येक वार्डलाई हामीले प्रपोजल दिएका छौँ। त्यो आज सम्भवतः आज मिटिङमा पनि बोलाउनु भएको छ सरले।
त्यसको प्रतिक्रिया के आएको छ तपाईँको?
केही राम्रै उहाँहरूले राम्रै रेस्पोन्स दिनुभएको छ। यो काठमाडौँ महानगरपालिका सरसफाइ गर्नुपर्छ, तपाईँ हामी मिलेरै सरसफाइ गर्ने हो, हामी संयन्त्रले, सरकारी संयन्त्रले मात्र गर्न सक्दैन, हामी अभियन्ता, तपाईँहरू अभियन्ताहरूलाई पनि जोडेर काम गर्छौँ भनेर उहाँहरूले राम्रै रेस्पोन्स दिनुभएको छ। हामी छिट्टै नै उहाँहरूसँग बसेर यसको यो काठमाडौँलाई भिजिट नेपाल 2020लाई सफल पार्नलाई हामी रात दिन नभनिकन हामी लाग्नेछौँ।